सञ्चालकज्यू, पूर्व माननीय सभासद नेत्री दुर्गा जयन्ती राईज्यू, उपप्रमुख भर्खरै निर्वाचित हुनुभएका मेरा अनन्य मित्र आदरणीय विषम राईज्यू, विभिन्न राजनीतिक दलका नेतागण, निवर्तमान मेरा अत्यन्तै नजिकका मित्र, राजनीतिमा हामी सहकार्य गरेर अलग अलग राजनीतिक धारबाट हामीले राजनीतिमा आफूलाई होमे तापनि हामी विभिन्न कारणले हामी नजिक रहेर राजनीति गरेका मेरा अनन्य मित्र आदरणीय निवर्तमान जितबहादुर रिजालज्यू, 15 वडाबाटै निर्वाचित हुनुभएका आदरणीय वडाध्यक्ष तथा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, राष्ट्रसेवक आदरणीय कर्मचारीज्यूहरू, आदरणीय शिक्षक गुरुवर्ग, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावलाई म शिर निहुराएर नमन गर्न चाहन्छु। नमस्कार। म सर्वप्रथम निवर्तमान नगर प्रमुख तथा उपप्रमुख, वडा अध्यक्ष, सदस्यज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु कि उहाँहरूले पहिलो नवनिर्वाचित जनप्रतिनिधि भएर लोकतन्त्रलाई, गणतन्त्रलाई संस्थागत गर्नका लागि जुन भूमिका निर्वाह गर्नुभयो अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण छ। म उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो नगरको विकासको लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, हामीले मात्र होइन, भोलि यो माटोमा जन्मिनुभएका, यो भूगोलमा रहनुभएका र यो नगरपालिकाको पेरिफेरीमा नभए तापनि दूर दराजमा बस्नुभएका, देश विदेशमा बस्नुभएका सम्पूर्ण व्यक्तित्वहरूले मूल्याङ्कन गर्नुहुनेछ। मूल्याङ्कन आफूले होइन, मूल्याङ्कन अर्कोले हेर्छ, गर्छ। त्यसैले अरूले गर्नुभएको छ र गरिरहनुहुनेछ र हामी पनि सोही परिधिभित्र रहेर 5 वर्ष कार्यकाल उहाँहरूको हामी पनि आफ्नो ढङ्गले मूल्याङ्कन गर्छौँ, अध्ययन गर्छौँ। हामीले विगतमा सुन्यौँ, अत्यन्तै धेरै भ्रष्टाचार भयो भन्ने हामीले सुन्यौँ, बाहिर त्यस्ता कुराहरू आए। यथार्थ के छ, त्यसको गहिराईभित्र के छ, हामी छिर्न चाहन्छौँ। हामीले घोषणापत्रमा प्रतिबद्धता पनि जाहेर गरेका छौँ कि हामी यो नगरपालिकालाई समुन्नत बनाउँछौँ र सुशासन कायम गर्छौँ, भ्रष्टाचार मुक्त नगरपालिका हामी कायम गर्छौँ भनेर हामीले भनेका छौँ। त्यो घोषणापत्र हिजो गठबन्धनको तर्फबाट, एउटा अमुक पार्टीको तर्फबाट हामीले घोषणापत्र सार्वजनिक गरेका थियौँ। तर हामी निर्वाचित भइसकेपछि यो हामी सबैको नगरवासीको दस्तावेज भएको छ र त्यो घोषणापत्र राष्ट्रसेवक कर्मचारी अन्य सम्पूर्ण व्यक्तित्वहरूको हाम्रो साझा सम्पत्ति हो र हाम्रो मूल उद्देश्य भनेको त्यो घोषणापत्रलाई अक्षरशः पालना गर्ने कुरामा हामी प्रतिबद्ध रहनेछौँ। घोषणापत्रमा छुटेका विषयहरू हामी समावेश गर्छौँ। पहिलो जननिर्वाचित जनप्रतिनिधिहरूले गर्नुभएका, अहिले उहाँले हाम्रो 5 वर्ष प्रगति पुस्तिका 2078 भनेर हामीलाई दिनुभएको छ। त्यसलाई हामी अत्यन्तै गहिराईमा पुगेर डुबुल्की खेरेर हामी चाहिँ त्यसको अध्ययन गर्छौँ र राम्रा कुराहरू के के छन् त्यसलाई हामी यो नगरको विकासको लागि, समृद्धिको लागि हामी निरन्तरता दिन्छौँ। र हामी कुनै पनि नीति बनाउँदाखेरि, कुनै पनि कार्यक्रम बनाउँदाखेरि निवर्तमान जनप्रतिनिधिज्यूहरू, राजनीतिक दल र अरू तत्त क्षेत्रका विद्वत महानुभावहरूसँग, विज्ञसँग बसेर हामी छलफल गरेर सबैको साझा दस्तावेजको रूपमा हामी यो नगरपालिकामा कार्यक्रम बनाउने हाम्रो प्रतिबद्धता छ र म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धेरै विषयहरू उठिसकेका छन् र हामीले जुनसुकै दल होस् या जुनसुकै व्यक्ति होस्, जिम्मेवारी प्राप्त गरेपछि उसको मूल उद्देश्य भनेको जनताको सेवा गर्ने। हामी मालिक होइनौँ, हामी जनताका नोकर हौँ। हामी जनताको सेवा गर्नका लागि 5 वर्ष अगाडि निर्वाचित भएका हौँ। दीपनारायणजी लगायत टिम 5 वर्ष अगाडि निर्वाचित भएको थियो। जनताले 5 वर्षको जिम्मेवारी दिनुभएको थियो। अहिले उहाँले चाहिँ हस्तान्तरण गर्नुभयो, त्यो जिम्मेवारी हाम्रो काँधमा आएको छ। त्यसैले त्यो जिम्मेवारी अघि उहाँले भन्नुभयो जस्तै हामीले पार्टीको काम गर्यौँ, आफ्नो आफ्नो आस्था र विचारको आधारमा विभिन्न सङ्गठनका काम गर्यौँ, चुनाव लड्यौँ होला, तर जनप्रतिनिधिको रूपमा पहिलोपल्ट हामी यो जिम्मेवारी वहन गरिरहेका छौँ। हामी नगरपालिकाको प्रमुख भए तापनि म यो जिम्मेवारीको हिसाबले म यसको विद्यार्थी हुँ, नर्सरीको विद्यार्थी हुँ। मैले धेरै कुराहरू सिक्नु पर्दछ। त्यो सिक्ने काम मेरो निरन्तर रहनेछ। त्यसमा दीपनारायणजीको अत्यन्तै ठुलो भूमिका रहनेछ। अरू वडा अध्यक्षज्यूहरू, उप प्रमुखज्यू, निवर्तमान उपप्रमुखज्यू, सदस्यज्यूहरू, अरू यहाँहरू जसले हिजोको दिनमा नेतृत्व गर्नुभयो उहाँहरूबाट हामीले धेरै कुरा सिक्नुपर्नेछ, ग्रहण गर्नुपर्नेछ। र जो राष्ट्र सेवक कर्मचारीहरू नगरपालिकाको पेरिफेरीमा हुनुहुन्छ, नगरपालिकाभित्र सेवा प्रवाह गरिरहनु भएको छ, उहाँहरूबाट पनि हामीले धेरै कुरा सिक्नुपर्दछ। र म स्पष्टसँग भन्न चाहन्छु, कर्मचारी साथीहरूलाई आस्थाको आधारमा हामी कुनै पनि भेदभाव गर्दैनौँ, तर नगरपालिकालाई हामीलाई असहयोग गर्नलाई कुनै पनि आस्था र विचारको आधारमा काममा ढिलासुस्ती गर्ने, जनतालाई दुःख दिने काम भयो भने हामी त्यो सहन गर्दैनौँ। यो एकदम स्पष्ट, यहाँहरूलाई चाहिँ म स्पष्टका साथ भन्न चाहन्छु, किनभने यो सेवा प्रवाह गर्ने हो। एउटा कार्यकारी प्रमुखको भूमिका के हो, प्रशासकीय अधिकृतको भूमिका के हो र तत्त जिम्मेवारी बोकेका राष्ट्र सेवक कर्मचारीको भूमिका के हो, यो आफूले बुझ्नु पर्दछ। यहाँहरू र हामी परिवारका सदस्य हौँ। तपाईँहरूले हामीलाई हाउगुजी जस्तो देख्नुभयो, हामीलाई चाहिँ साहब भनेर तपाईँहरूले चाहिँ अलिक टाढाको जस्तो, माथिल्लो दर्जाको जस्तो देख्नुभयो भने हाम्रो नगरपालिका सफल हुन सक्दैन। तपाईँ हामी एउटा परिवारका सदस्य हौँ। तपाईँहरूका समस्या के हुन् खुलेर तपाईँहरूले भन्नुहोस्। हामीले सुन्ने गरेका छौँ। मैले हिजो मात्रै सुने, केही साथीहरूले भन्नुभयो, अब यो कतिपय बढाएर पनि कुरा आएको हुनसक्छ। हामीले कुर्सी परिवर्तन गर्यौँ, अनि विभिन्न टिका टिप्पणी साथीहरूले चिया पसलमा गर्नुभयो। त्यसको चाहिँ आफ्नो आफ्नो मकसद हुन्छ। मैले त प्रश्न भनिरहेको छु, यो नगरपालिकाभित्र आजको मितिदेखि तपाईँहरूलाई म अनुरोध पनि गर्दछु, नगर प्रमुखको हैसियतले निर्देशन पनि दिन्छु, यो नगरपालिकामा आजको मितिदेखि कुनै पनि सामान खरिद गर्दा पहिलो प्राथमिकता नगरपालिकामा उत्पादन भएका चिजहरूलाई हामीले प्राथमिकतामा राख्नुपर्दछ। हाम्रो स्रोत बाहिर जानु भएन। मैले कार्यकारी प्रमुखज्यूलाई भनिरहेको थिएँ, मलाई बाँसको कुर्सी बनाइदिनुहोस्, बाँसको टेबल बनाइदिनुहोस् भनेर। हाम्रो यहाँको प्रविधि हो। हामीले चाहिँ लाखौँ रुपियाँ किन हामीले चाहिँ बाहिर यो पैसा चाहिँ हामीले गर्ने? हामीले यहाँ बाँसको कुर्सी बनाएर प्रयोग गरौँ न, टेबल बनाऊ, प्रत्येक विद्यालयमा बाँसको टेबल बनाऊ, टेबल कुर्सी बनाऊ, दराज बनाऊ, के के बनाउन सक्छ। यहाँ नगरपालिकाभित्रको पेरिफेरीमा रहेका सामग्रीहरूलाई हामीले कसरी उपयोग गर्ने, कसरी उपयोग गर्न सक्दछौँ? त्यो हाम्रो मूल उद्देश्य चाहिँ के भने आर्थिक स्रोतलाई बचत गर्ने, व्यवस्थापन गर्ने। र सबै विद्यालयलाई म कार्यकारी प्रमुखज्यूलाई अनुरोध पनि गर्दछु र निर्देशन पनि दिन चाहन्छु, तपाईँले भोलि नै सबै विद्यालयमा, नगरपालिकाभरिका विद्यालयमा तपाईँले अरू कार्यालयमा, वडामा परिपत्र गरेर तपाईँले बाँसका हाम्रा यहाँ के के उत्पादनहरू हुन सक्छन्, काठका कुर्सीहरू प्रयोग गरौँ। हामीले 5 वर्ष घुम्ने कुर्सीमा किन बस्ने? हामी सेवा गर्न आएका हौँ। त्यस कारणले चाहिँ हामीले आफूबाटै परिवर्तन गरौँ। परिवर्तन अरूले गर्दैन।
हामीले अर्कोतिर औँलो ठड्याउँछौँ, चारवटा औँलोले मलाई भनिरहेको चाहिँ औँलो ठडाइराखेको छ। त्यसैले हामीले आफूबाट परिवर्तन सुरु गरौँ। बिसनजी र मेरो धेरै कुरा भएको छ, हामी आफूबाटै परिवर्तन सुरु गर्न चाहन्छौँ। हामीले आफूले नै अलिक ज्यादा सुविधा लिन थाल्यौँ भने, अलिक धेरै उताउलो हुन थाल्यौँ भने हामीले अरूलाई भन्न सक्दैनौँ। त्यस कारणले मितव्ययिता मुख्य कुरा हो। यो कुरामा चाहिँ यहाँहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। कार्यालय चलाउने प्रमुख र उपप्रमुखले होइन, कार्यालय प्रमुखले चलाउने हो। कार्यालय सञ्चालन गर्दाखेरि अनियमितता गर्न भएन, यो रोकिनु पर्दछ। अनुशासनमा राष्ट्र सेवक कर्मचारीहरू अनुशासनमा बस्नु पर्दछ। राज्यले पोसाक उपलब्ध गराएको छ, कति समय हामीले काम गर्ने समय निर्धारण गरेको छ। त्यस बापत जनता जनार्दनले तिर्नु भएको करबाट हामीले तलब खाएका छौँ, सुविधा लिएका छौँ भने हाम्रो कर्तव्य र जिम्मेवारी पुरा गर्न हामीले जरुरी छ। त्यसैले पोसाकलाई अनिवार्य हामीले चाहिँ कार्यालय आउँदाखेरि प्रयोग गर्ने बानी बसाल्नु पर्दछ, समयलाई ध्यान दिनु पर्दछ। कहिलेकाहीँ मान्छेको शरीर हो, बिरामी हुन सकिन्छ, अस्वस्थ हुन सकिन्छ। त्यसको चाहिँ कार्यालय प्रमुखज्यूलाई चाहिँ भनेर उहाँसँग चाहिँ एउटा प्रक्रिया छ, प्रक्रियामा गएर कुनै काम पर्न सक्दछ, व्यवहारिक कुराहरू पनि हेर्नु पर्दछ। त्यस्तो समय त्यस्तो विषयमा चाहिँ पत्र लेखेर के छ प्रक्रिया, तपाईँहरू आफै भुक्तभोगी हुनुहुन्छ। हामी त राजनीति गरिरहेका छौँ, राष्ट्र सेवक कर्मचारी त लोकसेवा पढेर अत्यन्तै मेहनत गरेर तपाईँहरूले कानुन पनि सबै निल्नु भएको छ। तपाईँहरूले प्रशासनिक क्षेत्रमा कसरी चलाउने भन्ने यी सबै पुस्तकहरू चाहिँ मेहनत गरेर निल्नु भएको छ। तपाईँहरूलाई म उच्च सम्मान पनि गर्न चाहन्छु, आदर पनि गर्न चाहन्छु। तर हामी चाहिँ यो आस्थाका हौँ, यो विचारका हौँ, असफल पार्छौँ भन्ने तपाईँहरूले सोच गर्नुभयो भने तपाईँहरूले आफैले कहाँ तपाईँहरू चाहिँ जाने, कुन ठाउँमा काम गर्ने, आफैले हामीसँगै सल्लाह गरेर, हामी कसैलाई चाहिँ लखेट्ने दुःख दिने पक्षमा छैन, तर हामीसँगै सल्लाह गरेर ल म चाहिँ अब यति वर्ष काम गरेँ, सहज ढङ्गले म अर्को कार्यालयमा स्थानान्तरण हुन चाहन्छु भन्नुभयो भने म आफै पनि मेरो चाहिँ कहाँ कहाँ भन्नुपर्ने माथि निकायमा ल उहाँले यति वर्ष नगरपालिकामा सेवा गर्नुभयो, सेवा प्रवाह गर्नुभयो, उहाँ अत्यन्तै इमान्दार हुनुहुन्छ, अनुशासित हुनुहुन्छ, मितव्ययी हुनुहुन्छ, त्यस कारणले उहाँको सरुवा गर्नलाई चाहिँ म नगर प्रमुख तपाईँहरूसँगै म डेलिगेसन जान चाहन्छु। त्यस कारणले तपाईँहरूले चाहिँ इमान्दारीपूर्वक यो नगरको समृद्धिको लागि आफ्नो जिम्मेवारी र भूमिका निर्वाह गर्नुहोला। कुनै दिन